छ भन्ने आएन। तिमीलाई देखेर मनै दङ्ग भो। तिम्रा ती मिठा पलहरू मुटुमा चस्सै गजो। साथीहरू, कस्तो लाग्यो मेरो गीत?
हुस्तेले काली न काली देखेको छ।
काली मान्छे नि त्यसै काली हैन, आफ्नो मन हेर्नु पर्यो, अनुहार नहेर्नु है साथीहरू, कदापि अनुहार नहेर्नु। अनुहार हेर्नेले आफ्नो बेहोरा कहिले हुँदैन अनुहार हेर्नेको।
अनि पैसा हेर्नेले चाहिँ के हुँदैन?
पैसा हेर्ने अब त्यो त अब
पैसा भइन्जेल मात्रै होला।
सुन है, सबैभन्दा ठुलो कुरो मन हो, मन। मन भएपछि होइन पैसा त मन दुइटाले मिलेपछि कमाम्ला जमाम्ला भन्ने सोच त आफै आउँछ कि त्यो। पैसा हेर्ने होइन साथीहरू। डल्ली भ्लग।
कस्तो हुस्से आएको छ भने नि आछुचुचु जाडो, टुपी टाढो बाहुनको बिहेमा अरे।
अछुचु जाडो। टुपी ठाडो, रोटी पाएको
अनि राईकोमा त के पाक्छ? जाँड पाक्छ बिहेमा पनि।
आछुचुचु डा।
Hello guys, good morning everyone. Welcome to my back to my YouTube channel. अनि आजको भिडियोमा तपाईहरुलाई म एकदम खुसीका साथ स्वागत गर्न चाहन्छु। अनि सबैजना अस्ति हुन्छ, व्यस्त हुन्छ भन्ने आशाका साथ फेरि पनि मैले नयाँ दिनको नयाँ खालको कन्टेन्ट चाहिँ लिएर उपस्थित भइसकेको छु तपाईहरु सामु। तपाईहरुले कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि अहिले बिहानको ठिक 7 बजिसकेको छ। 7 बजी यस्तो दामी घाम आइरहेछ कि त। अनि आज चाहिँ म चाहिँ अब यस्तै हो गाउँले जीवन होइन, अब हलो जोत्नुपर्ने हुन्छ। मैले चाहिँ हलो जोत्दैछु साथी है। ओके, हलो जोत्नुपर्ने हुन्छ र हलो जोतेर चाहिँ हामी मकै रोप्छौँ। मकै रोप्नको लागि हामी तयार अवस्थामा छौँ। अब हामी मकै रोप्नको लागि हलो जोत्दैछौँ है। सानो गोरुहरू छ फेरि हाम्रो। अनि यहाँनिर चाहिँ हाम्रो त्यो हलोमा लाउने नारा भन्छ, जुवामा लाउने चाहिँ हलुन्डो, त्यो भैँसीको छालाको बनाएको हुन्छ, त्यही नै हराएछ क्या। त्यो कुकुरले लगिदियो कि के भएको नि। अनि त्यही कारणले दोरीको यहाँ पर छिमेकीकोबाट लिएर चाहिँ म जाँदैछु घर। अनि त्यहाँ पर म भिडियो बनाउँछु र आजको दिनको भिडियो के कस्तो हुन्छ कृपया अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त। ओके, अनि म चाहिँ फेरि यही खोल्सीमा छु है। यो खोल्सीमा म जहिले पनि यही बाटो ओहोरदोहोर गरिरहेको हुन्छु जहीँ गए पनि। यो चाहिँ मेरो हाइवे अरे क्या, हाइवे ट्र्याक बाटो। यो चाहिँ मेरो हाइवे ट्र्याक बाटो। जहिले पनि म पर छिमेकीकोमा जाँदाखेरि, छिमेकीकोमा जानुपर्छ नि त नेट चलाउँ पनि, अनि त्यहाँबाट जाँदाखेरि यही बाटो गइरहेको हुन्छु। राति 9-10 बजी फर्किन्छु है।
उयसको नाखी त कटकट भएर हो कि क्या हो, सबै छिरियो।
अह।
खोली पठाएर डाँडा काट्नु जाऊ भन्नु।
यो मम्मी चाहिँ बौलिँदैछ कि के हुँदैछ हौ?
नारा छैन घर भन्छ, केले को गर्छ?
ओ दोरी।
दुःख दिँदैछ त।
लाजा। ओ झिको।
आइज। माथि आइज, माथि, माथि। सिधा ल। माथि आइज, माथि। आइज, गो। आइज, आइज, उधो, उधो। उधो आइज, उधो। उधो आइज, उधो। उधो आइज, उधो। उधो आइज। आइज। है! है! ओके साथीहरू, गाउँले केटो चेतन राईले चाहिँ अघि हलो जोत्दै थियो नि, अहिले चाहिँ हलो जोतिसकेर चाहिँ अनि गोरु पनि खोलिसकेको छु मैले। मेरो गोरुहरू माथि छ, सानो बच्चीहरू हो के यो, टिनेजर गोरुहरू हो। अनि मैले यहाँनिर जोतेँ है साथी परसम्म। अनि अब यहाँनिर चाहिँ मैले टमाटर रोप्छु है, टमाटर रोप्ने, टमाटर खेती गर्ने हो। जग्गा टन्न छ खेती गर्नको लागि, खेती किसान गर्नुको लागि टन्न छ। यहाँनिर आलु छ, अब अनि यहाँनिर टमाटरको बिरुवा छ, यहाँ चाहिँ पलाउँदैछ। यहाँ 600-700 बोट निस्किन्छ लगभग है। ओके, अब चाहिँ जान्छु म, हातखुट्टा धुन्छु, नुहाउँछु, यो सेफ्टीहरू खोल्छु, अनि यो डोरी पुऱ्याउनु जान्छु। यो डोरी पनि हाम्रो नभएर परबाट ल्याएको छिमेकी घरबाट है। ओके साथीहरू, ल साथीहरू, ल साथीहरू, अहिले चाहिँ म ट्याक्कसँगले सेफ्टीहरू लगाइवरी गोर्खे खुकुरी, गोर्खाली खुकुरी भिडिवरी चाहिँ कहाँ गइरहेको छु भन्दाखेरि, अघिको काम सकियोवरी, खाना खाइवरी चाहिँ म चाहिँ अहिले ट्याक्कसँगले बाख्रा खोरको लागि चाहिँ एउटा सानो बाख्रा खोर बनाऊँ भनेर चाहिँ म त्यो बाख्रा खोरको लागि त्यो चाहिने डोलो काठहरू काट्न गइरहेको छु जङ्गलतिर। अनि त्यो जङ्गलमा गएर काटेर साइज नापेर त्यसको बोक्रा सोक्रा उकाएर ल्याउनु पर्ने हुन्छ। अनि त्यो भिडियो हेरिदिनु होला, कृपया अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ निरन्तर घरको काममा लागिरहेको छु। अनि यसो बाख्राहरू पालौँ भनेर हल्का हल्का होइन, अनि बिस्तारै बिस्तारै धेरै धेरै मात्रामा बढाउँदै जाने हो बाख्रा पालन, फारमै खोलिदिने होइन। के पछि अब हेर्दै जाउँ न, गरे आफ्नो नेपालमा के हुँदैन, गरे के चिज हुँदैन भन्ने मेरो उद्देश्य हो। त्यही भएर चाहिँ काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन। अनि म चाहिँ जाँदैछु, निरन्तर लागिरहेको छु मेरो आफ्नै काम, व्यक्तिगत काममा है। जान्छु, काट्छु, ल्याउँछु। अनि त्यस पछाडि हाम्रो खोर निर्माण कार्य सुरु हुन्छ। सबै कामहरू कुराहरू मिलिसकेपछि है। ओके, अनि यहाँ म चाहिँ तल जान्छु है, काट्नुपर्ने जङ्गलमा खासै काट्नु दिँदैन, चोरी दाउमा काट्ने हो है, चोरी दाउमा काट्ने ल्याउने हो। बाख्राकोट बनाउनु सजिलो छैन नि हो साथी, गाउँले जीवन यस्तै हो नि त, बाख्रा पालो बस्यो। अब पढाइ पनि सकियो, तेरो आर्थिक अवस्थाले तेरो यहीँसम्म मात्रै धान्नु सक्छ, यहाँभन्दा माथि छैन तेरो भाग्यमा लेखेको पढ्ने भनेर मलाई भाग्यले राजीनामा दिइसक्यो। अब 12 त पास गरियो नि, जागिर पाइँदैन नेपालमा, जागिरै छैन यहाँ, रोजगारै छैन, आफ्नै नेपालमा केही गरौँ भने छैन। आफू पनि जति गरिब देश पनि त्यति नै गरिब छ, हुँदैन। अनि यसरी दुःख पाइन्छ। अनि त्यही भएर चाहिँ म बाख्रा पाल्नमा लागिरहेको छु, बाख्रा पाल्नको लागि। यो चाहिँ साथीहरू, यो चाहिँ हाम्रो पहिलादेखि यहाँनिर यसरी चौताराहरू बनाइलिएको। अनि यहाँनिर हाम्रो पुर्ख्यौली बज्यूहरूको यो चौतार हो, चौतार बिसाउनी। यो हाम्रो लालुडाको गडमेमा ठ्याक्कै पर्छ। यो तल अर्कैको, यो माथिल्लो अर्कै बज्यूको, तल्लो अर्कै बज्यूको, यो बाजेको, तल्लो चाहिँ बुढाबुढीको। यसरी राईहरूको चाहिँ कल्चर भनौँ न, एउटा संस्कृति है। यहाँनिर पहिला मेरो बाजेहरूको थियो, अहिले यो रोडले मिचेको छ, ठ्याक्कै यो ठाउँमा थियो, तर अहिले छैन, त्यो खाबो मात्रै छ उपर। यो चाहिँ मेरो पहिला बाजे, मेरो बाउको उसको बाउको, मेरो बाउको चाहिँ उहाँको बाउको यो चौतारो मरेर जानु भइसक्यो, अहिले त हड्डी मात्रै होला सायद। यस्तो छ साथी, यसरी चौतारो हुन्छ है। ओके, म गडमे पुलमा आइसकेँ। अब यहाँबाट नि अझै तलै जानुपर्छ, तलै जानुपर्छ। के गर्नु त होइन, यतिको दुःख त गर्नु पर्यो नि त। अब जाँठो आफ्नै देशमा केही गरे उपलब्धिहरू छन्, नगरे उड सुइँ उड अर्को देश, अर्को देशमा गएर नोकर भएर काम गर्नु छैन मलाई। म खासै रुचाउने खालको मान्छे होइन अर्को देशमा। धुस्से र फुस्से भयो अर्काको देशमा जाँठो अर्काको अर्डरमा काम गरौँ, कुकुर जस्तै हो नि। जस्तै तपाईँहरूले यहाँनिर कुकुरहरूलाई अपहेला गर्नुहुन्छ नि, यो कुकुरहरूलाई तपाईँले जतिले पनि गर्नुहुन्छ त्यस्तै हो। हामी पनि अर्काको देशमा गयो, हामी कुकुर उनीहरू मान्छे, त्यस्तै हो। त्यही भएर चाहिँ अर्काको देश जानुहुन्न, आफ्नै देशमा केही गरेर बसौँ। अब दुःख सुख अब भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्ने हुन्छ। अब दुःखसँग चाहिँ लड्न सक्नु पर्यो, त्यही हो जिन्दगी भनेको, जिन्दगीको सङ्घर्ष मैले बुझेअनुसार। हेलो साथीहरू, अघि मैले भनेको थिएँ नि यस्तै हो क्या, जङ्गलमा यस्तो पाइन्छ कि, अनि त्यही भएर यसलाई चाहिँ काटेर यसरी उसको छाला चाहिँ पिल्साएर चाहिँ लानुपर्ने हुन्छ। मैले अनि चट्ट पारामा पिल्साइसकेको छु, अब यसलाई यतिकै लगेर राख्ने हो। ओके, रेडी भइसक्यो है, यसो गरेर लानुपर्छ क्या। मैले तिनवटा चाहिँ जम्मा गरिसकेँ, अब तिनटै नै लान सक्छु होला। अब अरू दिन मात्र यसरी ढाल्नुपर्छ अनि लानुपर्छ। यसो जङ्गलमा आउनुपर्छ यस्तो खोज्नलाई, अनि जुन जुन सिधा हुन्छ त्यो त्यो लाने हो।
उता माथिबाट लिएको मैले। यिनीहरू त सिधै छैन रहेछ। सिधा सिधा जुन जुन सिधा हुन्छ त्यसलाई लाने हो क्या काटेर। तर यहाँको सिधै रहेन रहेछ, के गर्नु। ल साथीहरू, मेरो आजको कामलाई पुरा गरेर चाहिँ म जान लागेको छु। अनि यहाँनिर सेट हानिदिइसकेँ, यसरी बाँधेर अब लानुपर्ने हुन्छ मासतिर। म चाहिँ मासतिर जान्छु है। ल साथीहरू।
कसी छ भन्ने आएन तिमीलाई देखेर मनै दङ्ग भो। तिम्रा ती मिठा पलहरू मुटुमा चस्सै गजो। साथीहरू कस्तो लाग्यो मेरो गीत?
हुस्तेले काली न काली देखेको छ।
काली मान्छु नि त्यसै काली हैन, आफ्नो मन हेर्नु पर्यो, अनुहार नहेर्नु है साथीहरू, कदापि अनुहार नहेर्नु। अनुहार हेर्नेले आफ्नो बेहोरा कहिले हुँदैन अनुहार हेर्नेको।
अनि पैसा हेर्नेले चाहिँ के हुँदैन?
पैसा हेर्ने अब त्यो त अब सबैभन्दा ठुलो, सुन है, सबैभन्दा ठुलो कुरो मन हो।
पैसा भइन्जेल मात्रै होला।
मन भएपछि होइन पैसा त मन दुइटाले मिलेपछि कमाम्ला जमाम्ला भन्ने सोच त आफै आउँछ क्या त्यो। पैसा हेर्ने होइन साथीहरू,
काली देखिएको छ।
माया।
अनि यो चाहिँ हाम्रो लालझोडाको
म पनि पर्फेक्ट भइसकेँ है साथीहरू। मेरो भिडियो सबैजनाले हेरिदिनु होला। डल्ली भ्लग।
कस्तो हुस्से आएको छ भने नि, यहाँ छुचुचु जाडो टुपी टाढो बाहुनको बिहेमा अरे।
अछुचु डाँडो टुपी ठाडो रोटी पाएको
अनि राईकोमा त के पाक्छ, जाँड पाक्छ बिहेमा पनि।
अछुचु डाँडो ठाडो बाउनीको बेमा रोटी पाएको।
अनि हाम्रो बाख्रा चाहिँ ऊ त्यो माथिल्लो भित्तामा छ, यो भित्तामा छ। अब हामी लान्छौँ बाख्रा।
सुन है, रिस्क नलिनु है तपाईँहरू होइन, बाउनीलाई भनौँ होइन। उहिलेको कथामा अब राईलाई किरा खाई जङ्गल गएर नानी भाइ, अब राई
इभी इभी
मगर लेडा भेडा सुँगुरको लेड्का भन्छ, लिम्बू किम्बु किरा भन्छ होइन, लिम्बू किम्बु भन्छ। अनि मैले चाहिँ भने बाहुनलाई चाहिँ के भन्छ र बाहुनलाई ए बाहुनी अरे डङडङ गनाउने अरे, बाहुनीको बिहेमा रोटी पकाउने, बाहुनीको काखैमा भुत्ला बोलाउने अरे।
म अनि म गर्नेको
लेडीको काखीमा पनि पलाउँछ, पलाउनु त होइन, र पनि एउटा उखान नरिसाइदिनु है तपाईँहरूले। बाहुनी पर्यो भनेर टिटिरिउ रिउ रिउ नहाला यो चाहिँ साँच्ची यो
ला
होइन होला।
पातो भनेको साथी हो।
चेतनले पारो खोर खोर।
अहिले चाहिँ हामी बाख्रा लिएर चाहिँ आइसक्यौँ जङ्गलबाट। अब यिनीहरूलाई चाहिँ माथि मलाउँदै गरेको कि यो खेत मलाउनु पर्छ नि त, अनि त्यही भएर चाहिँ यिनीहरूलाई यहाँनिर बाँध्दै गरेको। डिसिप्लिन भएर अगाडि जाँदैछ। कसको बाख्रा भन्दा चेतन राईको बाख्रा भयो त डिसिप्लिन भइहाल्छ नि। अब उनीहरूको बाँध्ने बाँध्ने ठाउँमा बस्छ यिनीहरू आफ्नो आफ्नो ठाउँमा। ओके, यिनीहरूको बाँध्ने ठाउँ यहीँ हो। अब हामी बाँध्छौँ यहाँ। अहिले 4 पनि बजिसक्यो नि, 4 बजिसक्यो। त्यो छुत्रीलाई चाहिँ पक्रिहाल न, छक्काएर। तिनीहरू युवतीहरूलाई पल्लोलाई पनि ऊ अरू त जेसुकै भओस्। यिनीहरू चाहिँ युवतीहरू हो कि।